के हो लेमन ग्रास, यसको प्रयोग के केमा हुन्छ, कर्णाली प्रदेशमा यसको सम्भावना कस्तो छ, विश्व बजारमा लेमन ग्रासको मार्केट के छ, कहाँ कहाँ खेतीको सम्भावना रहेको छ, आउनुहोस् आजको भिडियोमा जान्ने प्रयास गरौँ। आज हामीसँग हुनुहुन्छ बायोकर्णाली एरोमा प्रणालीका सञ्चालक तथा युवा वैज्ञानिक राजेन्द्र बिष्ट सर। सरलाई स्वागत छ कर्णाली मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद कर्णाली मिडियालाई।
तपाईँले यो लेमन ग्रासको खेती गरिरहनु भएको छ, खास यो के हो सर लेमन ग्रास चाहिँ?
यो लेमन ग्रास भन्नाले नेपालीमा यसलाई हामीले लेमन झार पनि भन्छौँ है, कागती झार पनि भन्छौँ।
हजुर,
यसलाई प्रायः यो भारतमा धेरै यसको लोकप्रियता बढी भएको हुनाले यसलाई भारतमा निम्बु घाँस भन्छन् त्यहाँ, अङ्ग्रेजीमा त लेमन ग्रास भइहाल्यो।
यो चाहिँ तपाईँले किन खेती गरिरहनु भएको छ? यति धेरै क्षेत्रफलमा यो वीरेन्द्रनगर सुर्खेतमै तपाईँले खेती गरिरहनु भएको छ, यसको खेती चाहिँ किन गर्नुभएको छ?
यस्तो छ, यो एकदमै बहुउपयोगी चाहिँ एउटा वनस्पति हो होइन, यो सुगन्धित वनस्पति हो। यसबाट मैले मेरो चाहिँ एउटा उद्योग छ, यो उद्योग चाहिँ सरसफाइसँग सम्बन्धित काम गर्छ। जस्तै त्यसमा अब फिनाइलहरू बनाउन, ह्यान्डवासहरू बनाउनलाई, अब टोयलेट क्लिनरहरू विभिन्न चिज बनाउँछ, त्यसमा फिनाइलमा चाहिँ यसको तेल नभई नहुने होइन। अब यसको चाहिँ तेल पहिला पहिला मैले मेरो त्यो उद्योगलाई चाहिने लेमन ग्रासको तेल पहिला भारतबाट ल्याएको थिएँ र काठमाडौँको यो जडीबुटी प्रशोधन केन्द्रबाट ल्याएको थिएँ र त्यो रेट एकदमै बढ्दै गयो।
हजुर
त्यहाँ रेट बढ्दै गएपछि त्यसपछि अब अर्को मलाई के लाग्यो, अब यसपछि शुद्धता पनि कम भेटिन थाल्यो।
हजुर,
भारतबाट ल्याएकोमा चाहिँ शुद्धता एकदम कम हुने, अनि फेरि हाम्रो जडीबुटी प्रशोधनबाट नियमित नपाउने कारणले गर्दाखेरि अब म आफै खेती गरेर यसको तेल आफै प्रशोधन गरेर काम गर्छु भनेर मैले लागिरहेको छु भनौँ, त्यही उद्देश्यले हो।
अब यो सँगसँगै यसको अन्य के केमा उपयोगिता हुन्छ?
यसको यस्तो छ, अब यो यसमा दुईवटा मुख्य है, धेरै छन् यसको उपयोगिता त, तर मुख्य कुरा गर्दाखेरि एउटा चाहिँ यसको फ्रेग्रेन्स बास्ना भन्छ कि, बास्नाको लागि प्रयोग हुन्छ।
हजुर
अर्को चाहिँ औषधिको रूपमा प्रयोग हुन्छ। अब बास्नामा मुख्य गरेर यसको कन्फेसनरी भन्छ, चक्लेटहरू हुन्छ नि मिठा, अनि त्यस्तै गरेर अर्को भनेको कस्मेटिक, जस्तै हाम्रो सिँगारका सामानहरू। अर्को चाहिँ हाम्रो हाउस क्लिनिङ भनेको घरायसी सरसफाइमा प्रयोग हुने वस्तुहरूमा। अनि त्यस्तै गरेर अन्य चाहिँ फुडमा, फुड इन्ग्रेडियन्ट जस्तै खाद्यमा विभिन्न फ्लेभर दिनको लागि होइन, अनि खाद्य वस्तुमा त्यसमा चाहिँ अलिकति बास्ना दिनको लागि, अनि त्यस्तै गरेर अर्को सबैभन्दा त्यस पछाडिको उपयोगिता भनेको यसबाट भिटामिन ए बनाइन्छ है।
हजुर,
त्यो भिटामिन ए बनाउनको लागि यो नभई नहुने वस्तु हो।
तपाईँले चाहिँ अहिले विशेष गरी यसको सरसफाइसँग सम्बन्धित सामानहरू बनाइरहनु भएको छ,
हजुर, सरसफाइ र अब यसको बिस्तारै कस्मेटिक आइटमहरू पनि बनाइरहेको छु।
अब केही थप्ने विचार गर्नुभएको छ?
कस्मेटिकमा र यो जुन बास्ना आउने वस्तुहरू हुन्छ नि, बाम जस्तै हाम्रो बामहरू भयो, त्यसपछि यो अलिकति रिफ्रेस गर्ने जुन छ नि हाम्रो माइन्डलाई रिफ्रेस गर्ने जस्ता वस्तुहरू चाहिँ बनाउँछु।
हजुर,
मैले ट्रायल पनि गरिरहेको छु अहिले।
जस्तो लेमन ग्रासलाई अन्तर्राष्ट्रिय स्तरमा धेरै रूपमा प्रयोग गरिरहेको छ, यसको अन्तर्राष्ट्रिय बजार के छ र विदेशतिर कहाँ कहाँ खेती भइरहेको छ यसको?
यो लेमन ग्रास एकदमै उपयोगी एउटा जडीबुटी हो होइन। यो यस्ता कुनै यस्ता उद्योग छन् जुन यो बिना उद्योगै चल्न सक्दैनन् होइन। त्यो उद्योग, ती यस्ता उद्योगले एकदमै धेरै रूपमा यो उपयोग गरिरहेछन्। अब अन्तर्राष्ट्रिय बजारमा यसको एकदमै ठुलो मार्केट छ। अब यो एउटा चाहिँ हाम्रो ग्लोबल डिमान्ड अनुसार यसको चाहिँ के छ भन्दाखेरि हरेक वर्ष पर इयर यसको व्यापार भनेको करिब करिब तपाईँको 55-60 अरबको छ है।
हजुर
र त्यसमा यसको ग्लोबल खपत जुन छ नि संसारभर यसको चाहिँ करिब 2000 देखि 2500 मेट्रिक टन यसको चाहिँ खासमा डिमान्ड छ।
हजुर,
तर अहिले संसारमा करिब 1300-1400 मेट्रिक टन मात्र उपलब्ध छ भनौँ, पर्याप्त छैन।
अझै पर्याप्त छैन यसको।
यसको माग भनेको 2000 देखि 2500 3000 मेट्रिक टनसम्म हो।
हजुर,
तर यसको अहिले ग्लोबल जुन संसारभरिको प्रोडक्सन भनेको 1200 देखि 1500 मेट्रिक टन छ।
यो लेमन ग्रासको नेपालमा कहाँ कहाँ खेती हुन्छ र नेपालभित्र यसको सम्भाव्यता कस्तो देख्नु भएको छ?
यो नेपालमा पहिला पहिला यो दात्री निकायहरूले अलिकति यसमा सहयोग गरिरहेको थिए।
हजुर
यो खेती गर्नको लागि अलिकति उहाँहरूले जनचेतना किसानहरूलाई फैलाएर अलिकति गर्नुभएको थियो। त्यो हिसाबले यो तराई बेल्टमा हाम्रो यो पश्चिम तराईमा जस्तै हाम्रो पश्चिम तराईमा यो कैलाली, बर्दिया अनि यो कोलपुर, नेपालगञ्ज यो भेगमा खेती भएको छ।
हजुर
त्यस्तै गरेर अझ धेरै जसो पूर्वी नेपालमा इलाममा अनि झापामा र सबैभन्दा धेरै बारामा छ।
हजुर,
बारामा हाम्रो यो जडीबुटी प्रशोधन कम्पनीले यसको धेरै मात्रामा यसलाई खेती गरिरहेको छ र त्यसको तेल पनि निकाल्छ र सबैभन्दा धेरै त बारामै भनौँ, विराटनगरतिर पनि छ यसको खेतीहरू।
नेपालमा यसको खेती गरेर कसरी उद्यमी बन्न सकिन्छ, उद्यमी बन्न सक्ने सम्भावना कस्तो छ?
अब यस्तो छ, जस्तै किसानहरूलाई अलिकति जोड्न सक्नुपर्छ। पहिला कुरा किसानहरूलाई, धेरै किसानलाई जोडेर तपाईँले अलिक ठुलो स्केलमा खेती गर्नु पऱ्यो। यो त मेरो अलिकति अब यो 10 रोपनी जति मात्रै लगाएको छु, मसँग जग्गा अलिक सीमित भएको हुनाले अब यति मात्र पुग्दैन। यसमा कमसेकम बिघौँ हामीले खेती गर्नुपर्ने हुन्छ। कमसेकम पनि एउटा उद्यमी बन्नको लागि 8-10 बिघा त यसको चाहिन्छ होइन।
हजुर।
अब यसमा किनभने धेरैबाट थोरै तेल आउने हो कि यो, त्यस्तो खालको हो। र अर्को कुरा चाहिँ यो झन्झटिलो छैन। यो यसलाई तपाईँले हेर्नुभयो भने यसको एउटा आफ्नो किसिमको सुगन्ध छ, अनि यस्तो एकदम तिखो तिखो छ यसको धारहरू, र यसलाई जनावरले के पनि गर्दैन। जङ्गली जनावर, हाम्रो घरायसी जनावरहरूले होइन, घरपालुवा जनावरहरूले यसलाई के पनि गर्दैनन्। र यो वर्षौँसम्म हरियाली भइरहने र एकचोटि लगाएपछि हाम्रो 7-8 वर्षसम्म उत्पादन दिइरहने यो चाहिँ यस्तो खालको वनस्पति पर्यो।
ए
त्यसैले यसको सम्भावना एकदमै राम्रो छ र झन्झट पनि छैन, किनभने यो बाँझा जमिनहरू अब हेर्नु मैले यो लाउँदाखेरि मल खासै त्यति प्रयोग गरेन, धेरै मल पनि चाहिँदैन र सिँचाइ पनि हाम्रो कस्तो हुन्छ भने बर्खामा हामी लगाउने हो।
हजुर
त्यसपछि यो बिस्तारै अब हाम्रो प्रकृतिले आफै जति हाम्रो पानी पर्छ त्यसैमा भइहाल्छ, छुट्टै सिँचाइ गर्न पनि पर्दैन यसलाई।
हजुर।
त्यस्तो हिसाबले गर्दाखेरि यो ठिक छ। र यसको अब माग पनि राम्रो भएको हुनाले अब अरू कुनै कुनै जडीबुटीको सुगन्धित तेलहरूको कस्तो छ भने महँगा सुगन्धित तेलहरूको हाम्रो नेपालभित्र मार्केट छैन, त्यसलाई हामी बाहिर निर्यात गऱ्यौँ भने मात्र हामीले चाहिँ त्यसबाट इन्कम गर्न सक्छौँ। तर यो लेमन ग्रास यस्तो तेल हो, त्यही भएर म यो विषयमा लागेको पनि हो। यसमा आन्तरिक रूपमा हाम्रो देशभित्रै खपत छ, ठुलो यसको चाहिँ मार्केट केही नभए पनि तपाईँको झन्डै झन्डै तपाईँको केही नभए पनि 1 टन जति त नेपालभित्रै यसको माग छ।
अहिले माग अनुसारको पर्याप्त उत्पादन हुन सक्यो कि छैन?
अहिले धेरै जसो भारतबाटै आइरहेको छ। अहिले मागको केही नभए पनि 80-90% त्यो चाहिँ भारतबाट आइरहेछ, 8-10% चाहिँ नेपाली उत्पादनले पूर्ति गरिरहेछ भनौँ।
यसको खेती गरेर व्यावसायिक रूपमा किसानले खेती गरेर उद्यमसँग जोड्यो भने चाहिँ नेपालमा ठुलो सम्भावना रहेको छ यसको।
एकदम कस्तो यसलाई अलिक सरकारले पनि त्यसमा अलिक प्रायोरिटीमा राख्नुपर्छ, किनभने अब यो खेती गरेर मात्र पुग्दैन, यसको लागि प्रशोधन पनि गर्नैपर्छ, किसानले नै गर्ने हो प्रशोधन। जस्तै अलि ठुलो जग्गामा यसलाई खेती गर्ने र किसानहरूको ग्रुप बनाएर एउटा प्रशोधन चाहिँ मेसिन राख्नुपर्छ र त्यो प्रशोधन गरिसकेपछि त्यसको तेल निकाल्ने, अनि त्यो तेल चाहिँ अनि उद्यमीहरूले चाहिँ विभिन्न प्रयोजनमा प्रयोग गर्न सक्छन्।
हजुर। सामान्यतया यसको प्रशोधन कसरी गरिन्छ?
यसमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ डिस्टिलेसन एकाइ हुन्छ।
हजुर
जसरी हामीले गाउँघरमा त्यो रक्सी पारेको देखिरहेको हुन्छ नि, त्यो एउटा सानो रूप भयो त्यो होइन। त्यस्तै ठुलो भाँडो हुन्छ, त्यो भाँडोमा चाहिँ तपाईँको यो घाँस जुन छ नि, यो लेमन ग्रास, यो लेमन ग्रास तपाईँले देखिरहनु भएको छ नि, यसको चाहिँ लगभग 10 सेन्टिमिटर माथि काटेर यसलाई लगभग 24 घन्टा जति हामीले सुकाउने भन्दा पनि यसको पानी होइन तराउने गर्छन्।
हजुर
अनि त्यसपछि ल्याएर त्यो भाँडोमा यो घाँस राखिन्छ। अनि त्यसपछि यसलाई अनि तलबाट आगो लगाएर अथवा विद्युतबाट पनि अहिले गर्ने नयाँ प्रविधि छ, त्यो गरेपछि त्यसको चाहिँ तेल निस्किन्छ।
हजुर। यसबाट बनेका केही प्रोडक्टहरू पनि तपाईँले ल्याउनु भएको छ, यसलाई हेरौँ न सामान्य रूपमा के के छ।
जस्तै यस्तो छ, जस्तै मैले अब यसको सरसफाइमा धेरै प्रयोग गरिरहेको छु होइन। सरसफाइको मेरो फिनाइलहरू, ह्यान्डवासहरू बनिरहेछ, त्यो अहिले मैले यहाँ ल्याएको छैन। यसमा मेन गरेर मैले एसेन्सियल ओइल हेर्नुहोस्, यसको सुगन्धित तेलहरू, जस्तै हामीले यसको बास्ना सुँघ्दाखेरि यसले एकदम रिफ्रेस, माइन्डलाई एकदम रिफ्रेस दिन्छ है।
हजुर।
अनि यसको मेन काम भनेको चाहिँ के हो त भन्दाखेरि यसले जस्तै अर्को एउटा वस्तु बनाएको छु मैले, यसमा बनाउँदैछु भनौँ, यो अहिले ट्रायलको रूपमा गइरहेछ।
हजुर।
जस्तै हजुरले यो सुँघ्नुभयो भने है, फरक छ।
यसको चाहिँ थोरै फरक, यसले चाहिँ बोझो तरिकाले भित्रसम्म दिँदो रहेछ।
यसले चाहिँ अलिकति माइन्डलाई क्ल्यारिटी दिने काम गर्छ क्या।
हजुर
जस्तै माइन्डमा हामी कहिले कन्फ्युजनमा रहन्छौँ होइन, त्यो रहेको बेलामा हामीले एकदम क्ल्यारिटी दिने। अनि अर्को चाहिँ यो लेमन ग्रास तेल कस्तो त स्टिमुलेन्ट पनि हो, माइन्डलाई एकदम स्टिमुलेन्ट पनि गर्छ। र अर्को कुरा जस्तै हामी नुहाउँदाखेरि
हजुर।
हामीले 1, 2, 3 थोपा चाहिँ बाल्टीमा हालेर आरामसँग नुहायौँ भने यसले चाहिँ हाम्रो पुरै बडीलाई नै, शरीरलाई नै सर्कुलेसन बढाउँछ क्या यसले, अनि हामीलाई रिफ्रेस दिने काम गर्छ।
ए
अनि त्यति मात्र होइन, जस्तै हामीले अलिकति अनुहारमा निखरता ल्याउनको लागि, अहिले अनुहारलाई चम्किलो बनाउनको लागि, जस्तै हाम्रो छालामा विभिन्न भएका फोहोरहरूलाई हटाउनको लागि यसलाई एक थोपा जस्तै पानीमा हालेर अनि त्यसको अलि हल्का बाफ लिएर अनि यसो फेसियल गर्ने पनि चलन छ। त्यो गऱ्यो भने के हुन्छ, यसले किनकि यसमा एन्टिब्याक्टेरियल भन्छ, ब्याक्टेरियालाई मार्ने क्षमता पनि छ, एन्टिभाइरिसिडल पनि छ, भाइरसलाई मार्ने फङ्गिसिडल पनि छ, फङ्गसलाई मार्ने क्षमता पनि भएको हुनाले अनि त्यहाँ भएका जीवाणुहरू, हाम्रो चाहिँ छालामा भएका जीवाणुहरूलाई पनि गर्छ। अर्को कुरा के छ त भन्दाखेरि योसँग मिसाएर विभिन्न वस्तुहरू तयार गरिन्छ, पेय चिजहरू पनि बनाइन्छ। त्यो खायो भने चाहिँ यो पेटमा चाहिँ यो डाइजेसन प्रोब्लमहरू जुन छ नि, यो सिधै खानु हुँदैन यो होइन, तेल चाहिँ धेरै कडा हुन्छ यो।
हजुर। यसलाई चाहिँ कुनैमा मिसाएर।
यसको चाहिँ डाइल्युट गरेर खान सकिन्छ र यसको कपालहरूमा श्रृङ्गारका सामानहरूमा पनि यसको चाहिँ डाइल्युट फर्ममा लाउने गरिन्छ।
हजुर।
जस्तै हामीले बहुचर्चित हाम्रो नेपालमा सन्चो भन्ने कम्पनीको ब्रान्ड छ नि, सन्चो यो जडीबुटीको, त्यो सन्चोमा यो मुख्य यसको घटक हो, यो हाल्नै पर्छ होइन।
हजुर।
अनि त्यस्तै गरेर एउटा अर्को वस्तु पनि बनाउँछु मैले, यो तपाईँले देख्नुभयो होला, यो जस्तै यसलाई मैले जस्तै यो हामीले बाम है, यो चाहिँ बाम, यसो टाउकोमा यसो होइन हामीलाई रुगासुगा लाग्यो होइन, यस्तो टाउको दुख्यो भने अनि यसले चाहिँ टाउको दुखाइ पनि कम गर्छ र हाम्रो यो घाँटी बस्यो भने होइन, अनि घाँटीसँग सम्बन्धित समस्याहरू भयो भने पनि यसले चाहिँ यसो लगायो भने बाहिरी रूपमा प्रयोग गर्दा पनि ठिक हुन्छ र हजुर रिल्याक्स फिल गर्छ।
ए हजुर। यसलाई केमा? ए ए यसले जो रिल्याक्स फिल दिँदो रहेछ एकदम। ए हजुर।
यसले चाहिँ माइन्डलाई एकदम क्ल्यारिटी दिने अनि माइन्डलाई स्टिमुलेट गर्ने अनि त्यसपछि अलिकति स्मरण शक्ति बढाउने र हामीलाई टेन्सन डिप्रेसनलाई कम गर्ने त्यो गर्छ।
हजुर।
यसको चाहिँ त्यो उपयोगिता छ, धेरै छन् यसको। यो चाहिँ थेराप्युटिक उपयोगिता भयो होइन, यसलाई चाहिँ अरोमा थेरापी सुगन्ध चिकित्साको रूपमा प्रयोग पनि भयो होइन।
ए
अर्को कस्मेटिकमा बास्ना दिने काम गर्यो अनि अब भिटामिन ए बनाउनलाई चाहिँ नभई नहुने चिज भयो।
अब यो तपाईँले अघि नै पनि भन्नुभयो, यो चाहिँ जङ्गली जनावरबाट पनि कुनै असर भएन, यो चाहिँ बाँझो जमिन हाम्रो प्रशस्त छ नेपालमा, त्यस्तो जमिनमा पनि यसको खेती गर्न सकिने भन्ने भयो।
हजुर हजुर
अब यस्तो बहुउपयोगी जुन जडीबुटी छ यसको नेपालमा खेती कहाँ कहाँ भइरहेको छ, कस्तो छ यसको अवस्था?
हजुर, अघि पनि मैले भने यो पूर्वी नेपालमा अलिक धेरै भएको छ, हाम्रो पश्चिम नेपालमा चाहिँ यो तराई बेल्टमा अलिअलि भएको छ, तर हाम्रो यो कर्णालीमा खासै छैन, यो एकदम नगन्य मात्रामा कहीँ कहीँ मात्र छ होइन। यो पहिला मैले यसको सुरुवात मैले भन्दा पनि हाम्रो GIZ सहयोगमा केही किसानहरूले हाम्रो सुर्खेतको यो पूर्वी बेल्टमा यो बोटेचौरमा झन्डै झन्डै 1.5-2 बिघामा चाहिँ गरे हो। त्यहाँ मैले थाहा पाउनुभन्दा धेरै पहिला गरेको रहेछ, त्यो कमसेकम 8-10 वर्ष अगाडि।
ए हजुर।
त्यहाँ अलिकति कस्तो भयो, किसानहरूले गर्दै गए, एकदम रेगुलर नगर्ने अनि किसानले मार्केट नपाएको अवस्था रहेछ, तेल निकाल्यो त्यसको मार्केट पाएनन्।
ए
अनि त्यसपछि म चाहिँ यसको मलाई किनभने मैले जब त्यो सरसफाइसँग सम्बन्धित उत्पादन गर्न थालेँ, पहिला मैले भारतबाट र यो काठमाडौँ ल्याइरहेको थिएँ तेलहरू। अनि मलाई साह्रै अब यो कोभिडमा साह्रै गाह्रो भयो कि यो सेनिटाइजर पनि बनाएको थिएँ, अनि त्यस बेला तेल नै मैले पाएन हेर्नुहोस् है, तेलको अभावले गर्दाखेरि मैले आफ्नो प्रोडक्सनलाई बन्द गर्नु पऱ्यो, रोक्नु पऱ्यो भनौँ न। अनि त्यो भएपछि मैले अब भारतमा हाम्रो बन्द थियो, अब यसको नजिकको चाहिँ विकल्प खोज्नुपर्छ भन्ने सिलसिलामा मैले अब कहाँ कहाँ गर्न सकिन्छ भन्दा कहाँ सुनेँ मैले होइन, सुनेर चाहिँ हाम्रो सुर्खेतको यो पूर्वी बेल्टमा अलिकति भएको छ भने चाहिँ म त्यहाँ पुगेर उहाँहरूले काम गर्ने बन्द गरिसक्नु भएको थियो, त्यो भाँडो थियो डिस्टिलेसन होइन।
हजुर।
तर किन भन्दाखेरि एक त मार्केटको अभाव, अर्को कुरा उहाँबाट त्यो गरेपछि तेल एकदम कम आउने क्या, किनभने यस्तो हुन्छ जस्तै यो हामी लगाएको यो बिरुवा 8-10 वर्षसम्म चाहिँ मजाले अझ बढी समय पनि यो रहिरहन्छ, केही हुँदैन।
ए
तर यसको 4-5 वर्ष कटेपछि तेल कम आउँछ क्या यसमा है।
ए पहिलो वर्ष र धेरै आउने भयो।
अब फ्रेसमा चाहिँ फ्रेसमा एकदम राम्रो तेल आउँछ, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षमा राम्रो तेल आउँछ।
हजुर।
त्यसपछि के हुन्छ, तेलको मात्रा घट्दै जान्छ। यो हरियाली त भइरहन्छ, यसलाई हामी चियाको रूपमा अरूको रूपमा त प्रयोग गर्न सक्छौँ, यसलाई त धेरै लामो समयसम्म। तर हामीले तेल यस्तो खालको तेल निकाल्यौँ भने यसको हामीलाई घाटा लाग्छ कि होइन।
ए
त्यही भएर नयाँ चाहिँ बनाइरहनु पर्छ। त्यसरी मैले यहाँ गर्नुको उद्देश्य के हो त, त्यहाँबाट मैले ट्रान्सप्लान्ट गरेर यहाँ ल्याएको होइन। अब यो फ्रेस भयो, नयाँ प्रजा भयो, अब यसले चाहिँ के गर्छ, उत्पादन राम्रो दिन्छ, त्यो भयो।
ए ए
अर्को कुरा भेराइटीमा पनि जानुपर्छ कि हामीले।
हजुर।
जस्तै हाम्रोमा के छ भन्दाखेरि कतै कतै मैले धेरै ठाउँ देखेँ होइन, यो बड्डी चौरतिर पनि देखेँ, अथवा बाबिया चौरतिर पनि गरिरहेको रहेछन् अलिअलि। तर त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ लोकल प्रजाति रहेछ कि, अनि त्यो लोकल प्रजातिमा के हुन्छ भनेको तेल एकदम कम आउँछ। यो उन्नत प्रजाति हो।
हजुर।
यसलाई हामीले यो जुन तपाईँले देख्नुहुन्छ नि, यो हेर्नुहोस्, यसको यो तल डाँठ चाहिँ रातो रातो छ नि, खैरो खैरो छ, यसलाई कृष्ण भेराइटी भन्छ क्या।
हजुर। हजुर। ए जस्तो यो अरू फरक फरकको चाहिँ तेलको उत्पादनका आधारमा यो चाहिँ उन्नत प्रजातिमा पर्यो।
विभिन्न भेराइटी छ कि यसको। हजुर, उन्नत प्रजाति हो यो। यसले चाहिँ के गर्छ भन्दाखेरि यसमा चाहिँ यो कृष्ण भेराइटी भन्छ यसलाई होइन, कृष्ण सिम कृष्ण।
हजुर।
अब यसमा तेल राम्रो आउने र यो तेलभित्र पनि विभिन्न खालका अरू बायोमोलिक्युल्सहरू कम्पोनेन्टहरू हुन्छ। यसमा सिट्रल भन्ने तत्त्व हुन्छ कि यो कागतीको बास्ना जुन आइरहेछ नि, यो आउनुको कारण के हो त भन्दाखेरि यसमा एउटा सिट्रल भन्ने तत्त्व हुन्छ।
हजुर।
त्यो सिट्रल भन्ने तत्त्वले यस्तो बास्ना दिने हो र यसमा धेरै हुन्छ, कमसेकम 75 देखि 80% चाहिँ सिट्रल यसमा मात्रा बढी भएको त्यो भयो र सजिलो पनि भयो यो होइन।
ए हजुर। सिटलको यसको मात्रा भयो। कर्णालीमा यसको खेती कहाँ कहाँ गर्न सक्ने सम्भावना र उपयुक्त वातावरण कुन कुन ठाउँमा छ?
यस्तो छ, यो एकदम लो अल्टिच्युडमा पनि गर्न सकिन्छ होइन।
अब हाई अल्टिच्युडमा पनि जस्तै हाम्रा भिराला जमिनहरू छ नि, अलिक घाम चाहिँ राम्रो लाग्नुपर्छ।
हजुर।
फेरि यसको लागि घाम चाहिन्छ है, एकदम घाम कम हुने ठाउँमा, खोल्सामा, त्यस्तोमा चाहिँ यो उम्रिन त सक्छ, त्यहाँ तेल आउँदैन, त्यसमा राम्रो तेल आउँदैन।
ए ए
त्यसको लागि हाम्रो अलिक डाँडा, पारिलो जमिन जसमा मजाले, बरु सिँचाइ कम भए पनि केही फरक पर्दैन, नभए पनि केही फरक पर्दैन, तर घाम राम्रो आउने जमिन हाम्रो डाँडाहरूमा, पहाडहरू राम्रो हुन्छ।
यस्तो पारिलो जमिनहरू चाहियो। हजुर।
र यो कस्तो छ भन्दाखेरि यसको धेरैजसो खेती चाहिँ तराईमा भएको छ, नेपालमा पनि तराईमा छ, भारतमा पनि धेरै खेती छ। र यसको हामीले पहाडमा यस्ता बाँझा जमिनहरू होइन, जहाँ हाम्रो सिँचाइ हुँदैनन्, सिँचाइ नभएको ठाउँ छोडिदिएको छौँ हामीले होइन।
हजुर।
हो, सिँचाइ पारिलो जमिन, सिँचाइ लगाउन सक्ने यस्तो भिरालो जमिन होइन, डाँडातिर छ भने पनि त्यसमा मजाले लगाउन सकिन्छ। जस्तै मैले भिरालै छ नि त यो त, हेर्नुहोस् त होइन, त्यसमा लगाइरहेको छु नि। हो, यस्तै गरेर हामीले त्यहाँ गर्न सकिन्छ। यसलाई सिँचाइ पनि धेरै चाहिएन, मल पनि धेरै चाहिएन, अलिअलि गरे भइहाल्यो। अनि जनावर छोडिदिनुहोस्, तपाईँले बारसार केही लाउनु पर्ने कहीँ पनि लगाएको छैन नि यो।
हजुर।
जनावरै यहाँभित्र आएर यसलाई केही छुँदै असरै गर्दैन यसलाई, न जङ्गली जनावरले खाने भयो न हाम्रो घरपालुवा जनावरले।
केही असर गर्ने भएन। यो बाख्राहरूले घाँसको रूपमा खान्छ?
घाँसको रूपमा खाँदैनन्।
खाँदैन है? ए
यो त यसको अगाडि तपाईँको नजिक त लामखुट्टेहरू, यो यसको लामखुट्टे भगाउनुको लागि पनि काम लाग्यो कि यो।
ए यस्तो आँगनमा यसलाई लगाइदिउँ भने चाहिँ जस्तो अरू झारमा लामखुट्टे बसिरहेको हुन्छ।
घरमा हामीले लगायौँ भने वरिपरि लामखुट्टे आउँदैन। हो, यसलाई हामीले के गर्छौँ भन्दा लामखुट्टेबाट बच्नको लागि यसलाई स्प्रे, यसको तेललाई चाहिँ हामीले अल्कोहलसँग मिसाएर स्प्रे पनि गर्छौँ कि।
हजुर।
अनि
यसको यो जुन अहिले तपाईँले यस्तो यो शरीरमा घस्ने यो लामखुट्टे लाग्छ लाग्दैन त्यसमा?
लाग्दैन, यसले लामखुट्टे भगाउने हो कि होइन, यसो लामखुट्टे।
त्यसमा लाग्दैन। ए
त्यही भएर यो जस्तै यो छरिएको ठाउँमा लामखुट्टे आउँदैन, भाग्छ, त्यस्तो हुन्छ यसको।
ए
त्यो भयो। त्यसले गर्दा हाम्रो कर्णालीमा यसको सम्भावना राम्रो छ, किनकि हाम्रो धेरै ठुलो जमिन छ नि त कर्णालीमा, धेरै बाँझो छ, सिँचाइ कति ठाउँमा त सिँचाइ पुर्याउन सकिएको छैन, खाली छोडिएको छ। त्यस्तो ठाउँमा हामीले लगाउन सक्छौँ, सरकारले अलिकति यसलाई प्रमोट गर्न सक्छौँ र हामी पनि उद्यमीहरू बन्न सक्छौँ यसबाट। यो भनेको डिमान्ड एकदम माग बढी भएको चिज हो क्या। यो धेरै महँगो जडीबुटीमा पर्दैन, यो सस्तै जडीबुटी हो, तर यसको के छ, माग चाहिँ हाम्रो आन्तरिक बजारमै माग राम्रो छ।
यसको उत्पादन गर्नमा धेरै खर्च भएर खर्चिलो भएन।
धेरै खर्च पनि छैन यो।
सामान्य रूपमा यसलाई लिएर गऱ्यो भने।
मैले यो लाउँदा धेरै खर्च नै लागेन।
यो विश्व बजारमा कुन कुन ठाउँमा यसको खेती भइरहेको छ?
विश्वमा सबैभन्दा धेरै यो छ, यसको खेती गर्ने देश भारत नै हो होइन।
हजुर।
भारत आजभन्दा 100 वर्ष अगाडिदेखि यो भारतमा खेती हुन थालेको है। यो दक्षिण भारतमा, पूर्वी भारतमा, हाम्रो उत्तर भारतमा सबै ठाउँमा यसको खेती हुन्छ। अनि वार्षिक रूपमा अहिले भारतले केही नभए पनि 600-700 मेट्रिक टन यसको चाहिँ तेलको उत्पादन गर्छ भारतले।
ए वार्षिक रूपमा।
र वार्षिक रूपमा कुनै बेला भारतको यस्तो थियो, यसको एकलौटी मार्केट थियो, भारतले अरू सबै संसारमा सबैको तेलको पूर्ति भारतले नै गर्ने गर्थ्यो। जब यो ग्वाटेमाला भन्ने देश आयो होइन, यसले उत्पादन गर्न थाल्यो, मेक्सिकोले उत्पादन गर्न थाल्यो, अनि चाइनाले उत्पादन गर्न थाल्यो, त्यसपछि यो अरू अफ्रिकन देशहरूले उत्पादन गर्न थालेपछि अनि भारतको प्रोडक्सन घटेको होइन। किनभने जस्तै ग्वाटेमाला सबैभन्दा भारतको टप कम्पिटिटर चाहिँ ग्वाटेमाला थियो। ग्वाटेमाला भनेको नेपालभन्दा सानो देश हो है। कुनै बेला त संसारको सबैभन्दा ठुलो प्रड्युसर भनेर ग्वाटेमालालाई चिनिन्थ्यो क्या।
ए
नेपालभन्दा सानो देश भारत लगभग लगभग तपाईँले 32 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको भारतलाई उछिनिसकेको थियो कि उत्पादनमा ग्वाटेमालाले।
यसको उत्पादनमा।
फेरि भारतले अहिले के भयो, एकदम प्रोडक्सन यति धेरै बढायो, किसानलाई एकदमै धेरै यसको चाहिँ जनचेतना फैलायो सरकारले। जब मोदी सरकार आएपछि भारतमा यसलाई एरोमा मिसनकै रूपमा लियो, यसलाई लिएपछि फेरि भारत चाहिँ अहिले पनि संसारको टप प्रड्युसर नै छ भारत। एकपटक त यस्तो पनि भएको थियो कि यो यसको तेल यति धेरै उत्पादन भयो भारतमा होइन। अब त्यसै बेला चाइनाले के गरिदियो यसमा, अब मैले अघि पनि भने सिट्रल चिज भन्ने पाउँछ, सिट्रल तत्त्वले गर्दाखेरि यो कागती जस्तो बास्ना आउँछ।
हजुर। बासनादार भयो।
अनि चिनले के गर्यो, यो लेमन ग्रास लाउनुको सट्टा यस्तो सिट्रल दिने अर्को एउटा वनस्पति उत्पादन गर्यो कि, यो लिस्टिया क्युबेबा भन्ने। त्यो चाहिँ कस्तो हुन्छ, ठुलो रुखै जस्तो हुने। त्यसले के गर्छ, त्यसमा धेरै मात्रामा चाहिँ सिट्रल हुने। अनि त्यसले त्यसपछि के भयो त, त्यसले यसबाट नलिएर त्यसबाट सिट्रल तयार गरिदियो कि।
ए वैकल्पिक बनायो यसले।
अनि तयार गरेपछि एकचोटि त हो निकालिदियो।
हजुर।
निकालेपछि एकचोटि भारतको चाहिँ लगभग 1800 मेट्रिक टन पुगाइसकेको थियो भारतले।
ए
त्यसले उसले घटाएर, किनकि बिक्री भएन, अनि स्वाट्टै घटाएर भारतले पछि के गर्यो, प्रोडक्सन कटअप गर्यो, गरेर अनि एकदम 600-700 मेट्रिक टनमा आयो। त्यसपछि चाइनाले पछि के भयो त, बाहिर के कुरा पत्ता लाग्यो त, यो चाइनाबाट जाने जुन यो लेमन ग्रास होइन, त्यो चाहिँ अर्को रहेछ प्रजाति भन्ने कुरा विश्वमा अमेरिकनहरूले, क्यानेडियनहरूले, अरू चाहिँ युरोपियन देशहरूले थाहा पाएपछि अनि चाइनाको लिन बन्द गरिदिए।
ए
अनि फेरि भारतकै लिन थालेपछि फेरि भारतले बढायो। र त्यो कुराहरू यो भियतनामले, इन्डोनेसियाले, ग्वाटेमाला अनि मेक्सिको यी देशहरूले, ब्राजिलहरूले थाहा पाएपछि अनि उनीहरूले पनि आफ्नो प्रोडक्सन गराइदिएका छन्। तर अहिले पनि भारत नै यसको लिडिङ छ।
यसको खेतीका लागि कुन कुन प्रजाति उपयोगी हुन्छन् र कुन माटोमा, कुन वातावरणमा कुन प्रजाति बढी फैलाउन सक्छ, बढी राम्रो हुन सक्छ?
हजुर हजुर हजुर। अब अघि हामीले यसको परिचयमा पनि कुरा गऱ्यौँ, यो चाहिँ लेमन ग्रास, लेमन झार हो होइन। अब यसको वैज्ञानिक नाम चाहिँ यसलाई चाहिँ सिम्फोपोगन फ्लेक्सेस, यो मैले लगाएको चाहिँ सिम्फोपोगन फ्लेक्सेस हो।
हजुर
यसका मुख्यतया अब विश्वमा तिनवटा प्रजातिहरू चाहिँ बढी पपुलर छन्, एउटा सिम्फोपोगन फ्लेक्सिस, एउटा सिम्फोपोगन सिट्राटस, एउटा सिम्फोपोगन पेन्डुलस भन्ने हो।
हजुर।
र अहिले धेरै जसो अलिकति कमनली हाम्रो चाहिँ यो एसियन, यो जुन छ नि साउथ एसियन मुलुकमा यो सिम्फोपोगन फ्लेक्सेस नै बढी लगाइन्छ। मैले पनि त्यही लगाएको। र यसमा यो भारतको यो सिम्याप भन्ने एउटा संस्थान छ, लखनऊमा छ, त्यसले यसको चाहिँ उन्नत जातहरू पनि विकास गरेको छ। त्यो उन्नत जात अन्तर्गत यो चाहिँ कृष्णा भेराइटी हो। त्यसमा सिम कृष्णा, सिम कावेरी अनि सिम शेखर भन्ने प्रजातिहरू छन्।
ए, कृष्ण भेराइटी।
त्यसमा चाहिँ एकदमै राम्रो तेल आउने र अलिकति उत्पादन पनि यस्तो सबै ठाउँमा हुने भनेको यो चाहिँ प्रजाति सिम कृष्ण हो।
ए
र त्यही भएर मैले यो सिम कृष्ण नै लगाएको, तेल पनि राम्रो आउने यो भेराइटी हो। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो यसको लागि यो ठ्याक्कै यस्तै खालको माटो भन्ने पनि छैन। यसमा वाइट पिएच भन्छ क्या, एकदम जस्तै 4.5 देखि 7 सम्मको पिएचमा यो जहाँ पनि हुनसक्छ है, त्यो हुनसक्छ।
ए
र यसको मुख्यतया लाउने तिनवटा प्रजातिहरू है। यो चाहिँ सिम्पोपोगन फ्लेक्सिस भन्ने प्रजाति हो।
कर्णालीमा विशेष गरी हामी कर्णालीको भूमिमा रहेको हुनाले कर्णालीमा चाहिँ यसको खेती गर्न चाहने कृषकहरूले र खेती गरिरहनु भएको कृषकहरूले यसको कसरी बजारसम्म ल्याउन सक्छन्, तपाईँलाई कसरी सम्पर्क गर्न सक्छन्?
अब यस्तो गर्नु पऱ्यो, जस्तै किसानहरूले यस्तो हुन्छ, अलिकति यसमा अलिक थोरै झन्झटिलो चाहिँ के छ भन्दाखेरि यसलाई अलिक ओडाले चाहिँ गाउँपालिका नगरपालिकाले चाहिँ किसानलाई सहयोग गर्नुपर्ने हुन्छ। र किसान कुनै कुनै किसानले अब अलिकति आफूसँग त्यस्तो लोन सोन लिएर पनि काम गर्न सक्छ। तर यो खेतीमा खर्चिलो छैन, खेती चाहिँ एकदम सरल छ होइन। यसमा चाहिँ तपाईँको स्लिप लिएर मजाले लगाइदिने हो होइन। तर यो प्रशोधन अलिकति खर्चिलो छ कि, प्रशोधनमा तपाईँको केही नभए पनि 8-10 लाख रुपियाँ लगानी लाउनुपर्छ है मेसिनको लागि।
ए, त्यो मेसिनको लागि।
किनकि अब यस्तो हुन्छ कि जस्तै उहाँले खेती टाढा गर्नुहुन्छ, यहाँ ल्याएर मैले प्रशोधन गर्न गाह्रो हुन्छ, ढुवानीले यसको कस्ट बढाउँछ क्या। जस्तै मानौँ तपाईँको ढुवानीकै केही नभए पनि एक ट्र्याक्टर चाहिँ ल्यायो भने 1-2 लिटर तेल आउने हो।
यसको कति मात्रा कतिबाट कति लिटर तेल आउँछ सर यसको सामान्यतया?
यस्तो हुन्छ, 1000 किलो यो पात हुन्छ नि, यो पातबाट तपाईँको 1 देखि 1.5 लिटर तेल आउँछ 1000 किलो हो।
हजुर। ए, अब त्यो 1000 किलो ढुवानी गर्दा त एकदमै महँगो पर्ने भयो।
अब 1000 किलो ढुवानी टाढाबाट ल्याउँदाखेरि तपाईँको ढुवानी खर्च महँगो बढ्ने भयो।
हजुर।
त्यसले गर्दाखेरि के गर्नुपर्छ, जहाँ यसमा खेती गरिन्छ अलिक ठुलो ठाउँमा खेती गर्नुपऱ्यो। त्यो ठाउँमा खेती गरेर बरु 4-5 जना होइन ग्रुप समूह बनाउनु पऱ्यो। अनि त्यो समूह बनाइसकेपछि बरु सरकारबाट, जस्तै यो हाम्रो यो वन मन्त्रालयबाट, कृषि मन्त्रालयबाट अथवा हाम्रो स्थानीय सरकारहरूबाट चाहिँ उहाँहरूले त्यसरी सहयोग पनि लिन सकिन्छ। अनि त्यसको लोन पनि लिन सकिन्छ। यसमा कृषि कर्जा त अहिले एकदम सस्तोमा दिइरहेको हुन्छ नि त, हो त्यो लिएर पनि यसरी पनि गर्न सकिन्छ। त्यो गर्नुभयो भने एकदम राम्रो छ। त्यसको मैले अब विस्तृत रूपमा हजुरहरूलाई यदि मसँग सम्पर्कमा आउनुहुन्छ भने त्यसको म हजुरहरूलाई सल्लाह मजाले दिन सक्छु, टेक्निकल सपोर्ट गर्न सक्छु। यसको चाहिँ तपाईँले चाहिँ स्लिपहरू अब लाउनलाई के के गर्ने, कसरी, यो बिउ हुँदैन यसको स्लिप हुन्छ, यो स्लिप लगेर त्यहाँ चाहिँ लगाउने हो, त्योमा म उपलब्ध गराउन सक्छु। अनि त्यसपछिको तपाईँले उत्पादन गरेको तेल भने म त्यो मलाई नै चाहिन्छ है। र मैले अझै यदि उत्पादन धेरै भयो, मैले खपत गर्ने भन्दा पनि धेरै भयो भने त्यसको चाहिँ मेरो धेरै थुप्रै यस्ता खालका उद्यमी साथीहरूको लिङ्क छ होइन, नेपालभर यस्ता चाहिँ सरसफाइको सामानहरू उत्पादन गर्नुहुन्छ, साबुन बनाउनुहुन्छ, उहाँहरूसँग म जोड दिन पनि सक्छु बढी भयो भने है। अब मैले कमसेकम त 100 लिटर 200 लिटर त वार्षिक मैले नै खपत गर्छु होइन। 100-200 लिटर भनेको एकदमै धेरै हो कि। तपाईँको अघि भने नि 1000 लिटरबाट 1000 किलो यो लेमन ग्रासबाट 1-1.5 लिटर मात्रै आउने हो। त्योभन्दा बढी चाहिँ मैले मेरो उत्पादन गर्नुभयो भने तपाईँसँग जोड्न सक्छु, किनकि यसको मार्केट अहिले एकदमै बढिरहेछ। नेपालमा यसको उत्पादन कम, खपत ज्यादा छ। अरू चिजमा त्यस्तो छैन फेरि होइन, तर यो लेमन ग्रासमा त्यस्तो छ। अब मेन्थाको खासै ठुलो मार्केट छैन, तर लेमन ग्रासको एकदम राम्रो मार्केट छ यो, किनभने यो लेमन यो ग्रासको तेल यो हाम्रो फिनाइलमा चाहिँ 90 नहुने चिज भयो, त्यो भएर।
ए हस्, धन्यवाद सर हजुरलाई।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
आज हामीले लेमन ग्रासको बारेमा बायोकर्णाली यरोमा प्रणालीका सञ्चालक पनि हुनुहुन्छ, उहाँ चाहिँ युवा वैज्ञानिक पनि हुनुहुन्छ, राजेन्द्र बिष्ट सरसँग कुरा गऱ्यौँ। तपाईँलाई अब उहाँसँग सम्पर्क गर्न चाहेको खण्डमा र यसको खेती गरिरहनु भएको छ अर्थात् गर्न चाहनुहुन्छ, यसको बजार के छ भनेर थप विस्तृतमा जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि उहाँसँग सम्पर्कमा आउन सक्नुहुनेछ। अर्को भिडियोमा हामीले अन्य वनस्पति र जडीबुटीको बारेमा तपाईँहरूमाझ आउने नै छौँ। आजलाई बिदा हुन्छौँ, नमस्कार।